बाँकी जिल्लाहरूमा रबि लामिछानेको किन ढिला गरिरहेको छ सरकारले?
अब हेर्नुहोस्, पहिलो कुरो त चितवन र वीरगन्जमा किन गरिरहेको छैन भन्ने कुरामा चाहिँ त्यहाँ अझै उनलाई तन्काउन पाइन्छ कि लम्ब्याउन पाइन्छ कि, हेर्नुहोस् है, त्यो ल्याङ्गरिङ गरे हो क्या। छिट्टै क्लियर भयो भने त फेरि चाहिँ तपाईँको चाहिँ उनीहरू राष्ट्रिय राजनीतिमा आउँछन्। 77 जिल्लाको एकचोटि घुम्न भ्यायो भने त उनले चाहिँ त्यहाँ आगो बाल्छन् नि। हेर्नुहोस्, जनता त त्यो बालुवाबाट चुम्बकलाई यसरी बालुवामा खेलाउँदाखेरि उसले चुम्बकीय तत्त्व जति स्वाट्टै तान्छ नि, स्वाट्टै त्यसरी तान्छन् उनले जनतालाई। हेर्नुहोस्,
रबि अब त्यो खालको आकर्षकको व्यक्ति होलान् र आकर्षक नेता होलान् र
तपाईँले माइतीघर मण्डलामा यतापट्टि सुन्नु न, माइतीघर मण्डलामा एकापट्टि रबि लामिछाने मात्र फोटो राख्नुहोस्, एकापट्टि अरू तिनजना नेताको फोटो राख्नुहोस् न, अनि त्यहीँबाट मूल्याङ्कन गर्नुहोस् क्या।
उहाँको
जनताले कहाँ गएर जय जयकार गर्छन्, कहाँ फुलको गुच्छादेखि लिएर चाहिँ माला के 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 हुन्छ होइन, कहाँ जय जयकार हुन्छ, त्यो राख्नुहोस् न, तपाईँले मूल्याङ्कन गर्नुहोस् न एकचोटि। अनि तिमीलाई 34 वर्ष पत्याउँदा नि माखो नमारिसके पछाडि अनि रबि लामिछानेलाई 1 वर्ष पत्याउँदा चाहिँ तिमीलाई चाहिँ टाउको दुखेर आउने। हेर्नुहोस् त, किन यस्तो भएको, किन यो प्रतिशोध साध्न परेको
होइन, रविजीले पनि त केही न्यु त छोड्नु भयो नि त। रविजीको कर्मको फल पनि त हो नि यो त। नेताहरूलाई मात्रै दोष दिनु मिल्छ र?
होइन कि?
रबि लामिछानेको ऐना आफैमा ठिक भएको भए, उहाँको विगत आफैमा ठिक भएको भए यो मुद्दा खेप्नु पर्थ्यो। अर्को कुनै नेता जबरजस्ती यसै गरी फसाइएको छ र नेपालमा?
त्यो त चाहिँ उहाँहरूले चाहनु भएन नि त होइन।
कर्मको फल होइन रविजीको।
उहाँहरूले रविजीलाई जबरजस्ती फसाउनु भयो, तपाईँले भनेको कुरा सही, तपाईँले भनेको शब्द, तर अरूलाई त फसाउनै नपर्दा पनि कानुनले नै समातिँदा पनि, कानुनले नै समात्न सक्ने अधिकार हुँदा पनि, हतकडी लाउने अधिकार हुँदा पनि उहाँहरूले समाउन दिनु भएन नि त। यो चाहिँ प्रश्न हो। हेर्नुहोस्, अनि रबि लामिछानेको कर्म भन्नुभयो नि तपाईँले, रबि लामिछानेको कर्मको फल, कर्मको फल भनेर दुईचोटि भन्नुभयो।
अघि मैले एउटा प्रसङ्ग
रबि लामिछानेको कर्मको फल चाहिँ के हो भन्दा चितवनको जनताले पहिलोपटक जति मत दिएका थिए त्योभन्दा 7000 बढी मत दिए, त्यो चाहिँ कर्मको फल हो। त्यसरी पत्याए, त्यो चाहिँ कर्मको फल हो।
मैले रविजीकै प्रसङ्ग जोड्दै थिएँ।
राम्रो गरेर देखाए, यत्रो मोटो पाइपबाट 5वटा घट्ट चल्ने चाहिँ पाइपबाट चाहिँ एकचोटि पानी खुवाएर देखाएनन्। हेर्नुहोस्, चितवनमा कति एकजना नेताले पनि
होइन, पानी ल्याउनु होला, उहाँले नै भाषणै गरेको। अब रविजीकै प्रतिबद्धताको कुरा गर्ने हो भने गरौँ, केही छैन। रविजीले भनेको होइन विदेशबाट मान्छे फर्काएर ल्याएर आउँछु भनेर वान्टेड टाँस्नु भएको, यी कोही आयो एकजना एउटा नेताले त्यो खालको चिप राजनीति गर्न मिल्छ?
किन आएन? होइन, उहाँले के भनेको तपाईँले त्यो कुरै बुझ्नु भएन, आधा बुझ्नुभयो तपाईँले, आधा बुझेर हुँदैन नि।
मान्छे फर्काएर ल्याएर आउँछु म, अब नेपालमै ल्याउँछु रोजगारी दिनलाई भनेको होइन।
आधा गाग्री सुन्नु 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 न, होइन फेरि तपाईँको के भने आधा गाग्री पानी मात्रै भर्नुभयो भने हो छचल्किन्छ।
छचल्किन्छ, थाहा छ मलाई त्यो कुरा, तर रविजीले त्यही भने होइन।
तपाईँको नि यो दिमाग यो आधा मात्रै रहेछ, आधा मात्रै भयो, आधा मात्रै बुझ्नु भएछ। हेर्नु, तपाईँको दिमाग आधा होइन कि आधा मात्रै बुझ्नु भएछ, अनि छचल्क्यो तपाईँको अहिले दिमाग। उहाँले के भन्नुभयो भन्दा मैले यो देशको नेतृत्व गरेपछि चाहिँ विदेशमा भएका नेपाली पनि म वारवार्ती नेपालले ल्याउँछु।
होइन, मलाई निर्वाचनमा जिताउनुहोस्, मैले मान्छे यति मान्छे बोलाउँछु यहाँ देशमा फर्काउँछु भनेर भन्नुभयो होइन र उहाँले?
होइन, नेतृत्व गर्ने मौका पाएपछि भन्नुभयो उहाँले, मैले नेतृत्व गर्न पाऊँ यो देशको।
अनि नेतृत्व पाउनु भएन, उप प्रधानमन्त्री सहितको गृहमन्त्री भएको होइन रविजी?
तपाईँ अब राम्रै बुझ्नुहुन्छ उप प्रधानमन्त्री अथवा गृहमन्त्रीको हैसियत के हुन्छ होइन। प्रधानमन्त्री कार्यकारी हुने देशमा सबै काम कारबाहीमा प्रधानमन्त्रीसँग सल्लाह लिनुपर्छ पर्दैन अन्तिम निर्णय गर्नुभन्दा अगाडि। यो तपाईँ राम्रै जानकार हुनुहुन्छ भने तपाईँले मलाई किन प्रश्न सोधे म बुझिरहेको छैन।
उहाँलाई मुद्दा चाहिँ चितवन र वीरगन्जमा मुद्दा दर्ता अहिलेसम्म सरकारले गरिरहेको छैन, त्यहाँ आधिकारिक रूपमा मुद्दा दर्ता भएको छैन उहाँका सन्दर्भमा। यो काठमाडौँ, पोखरा, भैरवामा जसरी उहाँलाई द्रुतका साथ यो मुद्दाहरू अगाडि बढे, उहाँ बहसमा जानुभयो के भन्नुभयो, बाँकी जिल्लाहरूमा रबि लामिछानेको यो दर्ता प्रक्रिया चाहिँ किन ढिला गरिरहेको छ सरकारले?
अब हेर्नुहोस्, पहिलो कुरो त कास्कीमा पनि, काठमाडौँमा पनि, रूपन्देहीमा पनि तिनै जिल्लामा मुद्दा दर्ता गर्नुपर्ने आवश्यकतै थिएन के। हेर्नुहोस्, जबरजस्ती उनीमाथि यो गरियो एउटा कुरा। दोस्रो कुरा, अब चितवन र वीरगन्जमा किन गरिरहेको छैन भन्ने कुरामा चाहिँ त्यहाँ अझै उनलाई तन्काउन पाइन्छ कि लम्ब्याउन पाइन्छ कि, हेर्नुहोस् है, त्यो ल्याङ्गरिङ गरे हो क्या। छिट्टै क्लियर भयो भने त फेरि चाहिँ तपाईँको चाहिँ उनीहरू राष्ट्रिय राजनीतिमा आउँछन्। 77 जिल्लाको एकचोटि घुम्न भ्यायो भने त उनले चाहिँ त्यहाँ आगो बाल्छन् नि। हेर्नुहोस्, जनता त त्यो बालुवाबाट चुम्बकलाई यसरी बालुवामा खेलाउँदाखेरि उसले चुम्बकीय तत्त्व जति स्वाट्टै तान्छ नि, स्वाट्टै त्यसरी तान्छन् उनले जनतालाई। हेर्नुहोस्,
रबि अब त्यो खालको आकर्षकको व्यक्ति होलान् र आकर्षक नेता होलान् र
तपाईँले माइतीघर मण्डलामा यतापट्टि सुन्नु न, माइतीघर मण्डलामा एकापट्टि रबि लामिछाने मात्र फोटो राख्नुहोस्, एकापट्टि अरू तिनजना नेताको फोटो राख्नुहोस् न, अनि त्यहीँबाट मूल्याङ्कन गर्नुहोस् क्या।
उहाँको
जनताले कहाँ गएर जय जयकार गर्छन्, कहाँ फुलको गुच्छादेखि लिएर चाहिँ माला के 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 हुन्छ होइन, कहाँ जय जयकार हुन्छ, त्यो राख्नुहोस् न, तपाईँले मूल्याङ्कन गर्नुहोस् न एकचोटि। होइन भने अस्तिको निर्वाचनमा जनता भोटै हाल्न नगयो त अरू ठाउँमा चाहिँ रविलाई मात्रै, चितवनको जनता मात्रै स्वाट्टै गएर भोट हालेर चाहिँ सबभन्दा बढी लोकप्रिय मत ल्याएर जितेर आयो त उनी। अनि अरूको राजनीतिक इतिहास कति छ? 40 वर्ष 30 वर्ष भन्छन् होइन, रविको कति थियो? 3 महिना होइन, 3 महिनामै 21 सिट ल्याउने हैसियत त बनायो नि उनले।
होइन, अब 84मा त्यो सम्भावना छ र भनेको
त्यो भनेको आकर्षण होइन। झन् रेटिङ बढ्यो त, तपाईँले देख्नु भएन रेटिङ बढेको?
कसरी बढेको छ रेटिङ?
जति जति यिनीहरूले खेद्दै गएका छन् नि, जति जति रवि लामिछानेलाई जिरो बनाउँछौँ भन्दैछन्, उति उति रवि लामिछाने हिरो भइरहेछन् कि। आज हेर्नुहोस्, नागरिक समाज बोल्यो, त्यति मात्रै होइन, वरिष्ठ पत्रकारहरू बोले, संविधानविदहरू बोले।
होइन, उहाँका विरुद्ध उहाँले कस्तो खालको व्यक्ति रहेछ रवि लामिछाने भनेर पनि मान्छेहरू बोलिरहेछन् क्या, समर्थनको कुरा नगर्नुहोस्।
होइन यस्तो छ त्यो त होइन, यस्तो होइन यस्तो छ नि त, त्यो त तपाईँले
रवि लामिछानेलाई विरोध गर्ने सही आलोचना गर्ने मान्छेहरूको सङ्ख्या कमी छ। रवि लामिछाने नेपालको यो नयाँ र अर्को नयाँ शक्तिहरूलाई चाहिँ, नयाँ शक्तिको उदयलाई चाहिँ कसरी कुन ठाउँमा लगेर गाँजे, यसले कहाँसम्म असर पर्यो भनेर रवि लामिछानेलाई दोष थुपार्ने मान्छे छैनन्।
तपाईँ धान कुट्न मिलमा जानुभएको छ हो, मिलमा धान कुट्दाखेरि त्यो पहिला वास्कर गर्ने के के वास्कर गर्ने के के भन्ने हुन्छ, त्यस पछाडि 7 पटक जति त्यो धानलाई त्यो चाहिँ तपाईँको चाहिँ मिलमा पिल्दा पेल्दा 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 अब चाहिँ क्लियर भयो भनेर घरमा ल्याउँदा पनि दुई चारवटा बिहा भेटिन्छ क्या, हुन्छ, दुई चारवटा ढुङ्गा पनि हुन्छ, दुईवटा बिहा पनि लाग्छ हुन्छ।
गएको छु।
कहिले कहिले भात खाँदाखेरि ओ त्यही हो, रवि लामिछानेलाई बिहा विरोध गर्नेहरू चामलमा भेटिएका बिहा र ढुङ्गा जस्तै हो।
2-4 जनाले मात्रै विरोध गरेका छन् रवि लामिछानेलाई। 2/3 नेपाल छैन।
ए तेरि कहाँ छ त, कहाँ देख्नु भएको छ तपाईँले?
सङ्ख्याकै हेर्ने भने अहिले काङ्ग्रेस र एमाले त्यो ओभर सामाजिक सञ्जालमा त्यही देखिन्छ।
कहाँ देख्नु भएको छ तपाईँले? कहाँ देख्नु भएको छ तपाईँले? तपाईँले देख्नु भएन। पोखरामा गए ती रवि, चितवनमा गए ती रवि, रूपन्देहीमा ती, हुँदा हुँदा वीरगन्जमा चाहिँ तपाईँको मधेसमा त छैन कि भनेको वीरगन्जमा त झन् सडकमै सुते जनता, प्रहरीको गाडी अगाडि नै सडकमै सुते। हेर्नुहोस्
त्यसो भए राज्यले मुद्दा लम्ब्याउने चेष्टा गरिरहेछ।
हो, रवि लामिछानेमाथि फेरि अर्को ग्रान्ड डिजाइन नयाँ, हेर्नुहोस् ग्रान्ड डिजाइन भइरहेछ र राज्य चाहिँ उनलाई उनको मुद्दा सकेसम्म छिटो क्लियर नहोस्। राज्य त के चाहेको थियो, नेताहरूले बोले होइन, सहकारी ठगेको जस्तो होइन देश चलाउन भनेर त्यो बोल्न मिल्ने कुरा थियो त्यति बेलै। विचाराधीन अदालतमा विचाराधीन मुद्दामा त्यो कुरा बोल्न मिल्थ्यो हेर्नुहोस्, तर बोले हेर्नुहोस्। त्यति मात्रै होइन, कतिपयले पूर्वपक्षको लागि जेलमा कोच्नुपर्छ भनेर बहस पनि गरे। वकिलले कालो कोट लाए पछाडि पूर्वपक्षको लागि जेलमा कोच्नुपर्छ किन भन्दा 21 सिट छ, उहाँले सरकार ढाल्न सक्छ भनेर बोल्न मिल्छ? यस्तो पनि तर्क हुन्छ वकिलको। त्यो कालो कोटको नै चाहिँ तपाईँको चाहिँ बेइज्जत भएन। वकिलले त कानुनको धारा पढ्ने हो, हेर्नुहोस्, प्रमाण हेर्ने हो, प्रमाण बजाउने हो कि मुख बजाउने होइन, प्रमाण भेजाउने हो, प्रमाण देखाउने हो। त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेको लोकप्रियता झन् आकाशिदो छ। जति जति यिनीहरूले जिरो बनाउँछु भने त्यति त्यति रवि लामिछाने हिरो भइरहेछन्। जहाँ जाउँ रवि बाहेक मान्छेले नामै भन्दैनन् त हेर्नुहोस्, जहाँ जाउँ, चाहे देशभित्र चाहे देश बाहिर हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेको क्रेज बढेको छ, उनको लोकप्रियता बढेकै छ।
रविजी अहिले भैरवाबाट छुटेर आएपछि संसद नगए पनि जे होस् उहाँ नर्मल लाइफमा हुनुहुन्छ यति बेला होइन, गतिविधिहरूमै हुनुहुन्छ, सक्रिय नै हुनुहुन्छ होला। तपाईँले भेट्नुभयो, उहाँसँग सम्पर्क गर्नुभयो, पछिल्लो समयमा कहिले भयो तपाईँको कुराकानी, के छ उहाँको स्थिति?
होइन मैले चाहिँ होइन यस्तो छ, मैले उहाँसँगै कुराकानी त गरेको छैन, तर रासोपाको साथीहरूसँग चाहिँ मैले कुराकानी गरिरहेको छु। अब उहाँ अहिले मठ मन्दिरतिर पूजापाठतिर अलि अलि व्यस्त हुनुहुन्छ। आज पनि पूजापाठतिरै मठ मन्दिरतिरै पाटनतिर होइन व्यस्त हुनुभयो। योभन्दा अगाडि पनि सङ्कटातिर कता कता जानुभयो होइन श्रीमतीलाई लिएर। उहाँ फेरि अरू नेता जस्तो सुरक्षाकर्मी लिएर हट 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 छट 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 यसरी जानुभएको छैन क्या, लाइनमै बसेर। हेर्नुहोस् त्यो पनि एउटा नेताको सादगी नेता भने त्यो हुन्छ। हेर्नुहोस् लाइनमै बसेर पालो पर्खेर अरूको जस्तो लाइनमा भएकोलाई नि हटाएर सुरक्षाकर्मी राखेर त्यसरी जानुभएको छैन। उप प्रधानमन्त्री हो नि, अब योभन्दा माथि हुनु भनेको रवि लामिछाने के हो, प्रधानमन्त्री होइन। त्यो तहको व्यक्तिले उहाँले चाहिँ जनता जसरी नै, म जनताबाट निर्वाचित मान्छे हो होइन, म जनतामा जान पर्छ। हेर्नुहोस् त सबै जनतामा जान सकेका छन् नेताहरू, सक्छन् त अहिले त्यो हैसियत छ, तर उनी गइरहेछन्।
होइन, सबै नेता गएका छैनन् र भनेको
आज पनि लाइन लाएर मन्दिरमा पूजा गरेर देखियो।
होइन, कार्यकर्ताहरूको समर्थक त सबै नेताहरूले पाइरहेछन्। गगन थापाजी गाउँ जाँदा पनि उस्तै जनलहरै देखिरहेछ। प्रचण्डजी कता सुदूरपश्चिमतिर जानुभयो, यता मध्यपश्चिमतिर जानुभयो, उहाँका पक्षमा नि जनलहर देखिएकै छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा नि जनलहर देखिएकै छ। I love you KP बा भनेकै छन्।
त्यही भएर मेरो एउटा त्यही भएर यो कठोर लाग्न सक्छ। हेर्नुहोस् पार्टीका लम्पट कार्यकर्तालाई यो अप्रिय पनि लाग्न सक्छ। त्यही भएर मैले जहिले पनि के भनेको छु भन्दा जबसम्म जनता सुध्रिँदैन नि, जनता पनि त्यो लम्पट जनताहरू के, लम्पट कार्यकर्ता। हेर्नुहोस्, यो देशको मुख्य यो मुख्य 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 के मुख्य बाधक भनेको लम्पट कार्यकर्ता हो के।
होइन, रासोपाका कार्यकर्ताहरू चाहिँ लम्पट कार्यकर्ता नहुने, झोले नहुने
नेता एयरपोर्टमा सुन्नु सुन्नु, नेता एयरपोर्टमा जान्छ, जिल्लाभरिकोलाई चाहिँ त हुप जारी गरिन्छ, एयरपोर्टमा फुलमाला र खादा लिएर बस्छ।
होइन, रासोपामा पनि त्यस्तै छन् त। रासोपामा छैन, रासोपाले गरिरहेको छैन।
हेर्नु, फुलमाला र खादा कहीँ कतै कहीँ कतै कहीँ कतै कहीँ कतै तपाईँ हेर्नुहोस्, तपाईँ सुन्नु न सुन्नु, तपाईँ मान्नुहोस् कि अरू दलका नेताहरू कर्णालीका जिल्ला जाँदाखेरि पनि यहाँबाट उर्दी जारी गरेर एक हप्ता अगाडि नै सब फुलमाला लिएर बस्ने है भनिसके पछाडि बजारबाट फुल किनेर भए पनि बेलुका बिहान बेलुका चामल खोले खाने पैसा छ छैन थाहा छैन, तर नेता आउने भनिसके पछाडि फुल किनेर ल्याएर पनि बस्छन् एयरपोर्टमा लाइन लागेर।
रविका समर्थकहरू त्यस्तै छैनन्, रविका समर्थक त्यस्तै छैनन्, जे पनि ठिक भन्ने।
तपाईँले राजसभाका कार्यकर्ताहरूमा त्यो देख्नु भएको छ कहिले? राजसभाको कार्यकर्तामा नमस्कार र हात मिलाउने चल्छ, यो फुल सुल खादा भन्ने चल्दैन। जहिले जाँदा पनि त्यो लाउनु पर्ने, जुन एयरपोर्टमा नेता जाने बित्तिकै चाहिँ फुलमाला र खादा लाउनु पर्ने। अनि के काम गर्यो क्या फुलमाला र खादा लाउने? कमसेकम भित्रदेखिबाट फुलमाला दिउँ खादा लगाइदिउँ जस्तो हुन पर्यो नि। नेता भनिसके पछाडि सँगै तस्बिर खिचौँ होइन, त्यसलाई चाहिँ सामाजिक सञ्जालमा पोस्ट दिउँ अथवा चाहिँ तपाईँको चाहिँ भित्तामै चाहिँ तपाईँको तस्बिर राखौँ जस्तो हुन पर्यो नि। तर खै देखिएन कोही पनि त्यस्तो। हेर्नुहोस् नेता, त्यस कारणले गर्दाखेरि यो नेता बिग्रेर होइन क्या, बिग्रिएको कुरो सच्चिन पर्ने चाहिँ लम्पट कार्यकर्ताहरू।
गगन थापाले अस्ति भन्नुभयो, गगन थापाले अस्ति तपाईँले के, उहाँले के भन्नुभयो भने म समकालीन नेताहरूभन्दा एकदम राम्रो प्रधानमन्त्री चलाउन सक्षम छु भनेर भन्नुभयो। यसलाई धेरै मान्छेहरूले चाहिँ अब गगन थापा प्रधानमन्त्रीको लागि तयार हुँदैछ भन्ने एङ्गलबाट पनि बुझिरहेछन्। गगन थापा प्रधानमन्त्री चलाउनु योग्य मान्छे हो कि होइन भन्नु नि त, उहाँले दावा गरेको जस्तो हो कि होइन?
यो संसारभरमा कति जोक छ, त्यो जोकमा एउटा जोक थपिदिनु
गगन थापाले प्रधानमन्त्री चलाउन सक्छु भन्ने कुरा जोक हो।
भन्ने कुरा आजको लागि भन्ने हो नि, जोक अफ the day हो यो, जोक अफ the day आजको लागि होइन। अब यो दशककै भन्ने हो नि, जोक अफ the decade हो यो। अब 100 वर्षको बिचको लागि हो भने जोक अफ the century हो यो। सम्भावनै छैन, कहाँ सम्भावना छ भन्नु त? गगन थापाले यो देशको प्रधानमन्त्री चलाउन सक्ने भन्ने कुरा नि चाहिँ तपाईँको चाहिँ पत्याउने कुरा हो। यस्तो कुरा नि पत्याउनुहुन्छ तपाईँले? 32 जना, सुन्नु न सुन्नु, प्रमाणित कुरा भन्छु कि तपाईँलाई, प्रमाणित कुरा, प्रमाणित कुरा तपाईँलाई भन्छु कि म, तपाईँ मुख मात्रै नबजाउनु न, प्रमाणित कुरा पनि सुन्नु न।
होइन, गगन थापाको कुरा नपत्यायो भने कसको कुरा पत्याउने भन्नु नि त? उहाँ जस्तो सशक्त नेता पार्टी कसैको छ?
शेखर कोइरालाको प्यानलमा 32 जना थियो, संसदीय दलको चुनावमा गगन थापालाई 26 भोट आयो, 4 2 6 जनाले त ती पत्याएन आफ्नै कुटको पनि। हेर्नुहोस्, आफ्नै प्यानलको जोसँग सँगै बसेर चियादेखि लिएर अरू पनि चिज खाइन्थ्यो होला, उहाँहरूले पनि पत्याएन।
होइन, हारजित त भइहाल्छ नि नेताहरूको, प्रजातान्त्रिक डेमोक्रेसीमा हारजित हुन्छ, आन्तरिक चुनावमा हारजित हुन्छ, त्यसलाई ल्याएर गगन थापा केही पनि होइन भन्न मिल्छ?
हार जित मैले भनेको छैन क्या, हार जित भनेको छैन। त्यति बेला उनले भोट माग्दाखेरि अबको प्रधानमन्त्री म हो, त्यस कारणले गर्दाखेरि मलाई जिताउनु पर्छ भनेर काठमाडौँ 4का जनतालाई, मतदातालाई यो मेरो अन्तिम तपाईँहरूलाई आग्रह हो कि म प्रधानमन्त्री बन्नपर्छ, यो देशको चाहिँ नेतृत्व सम्हाल्नुपर्छ र त्यो सम्हाल्छु, त्यस कारणले गर्दाखेरि मलाई भोट दिनुहोस् भन्नुभएको छ। अब के भनेर भोट दिने उहाँले?
होइन, उहाँले प्रयत्न त गर्नुभयो नि त, संसदीय दलको चुनाव लड्नुभयो, जहाँ लड्नुभयो त्यहाँ अब संसद दलले पत्याएन भने मान्नु पऱ्यो नि, डेमोक्रेसी हो।
अब प्रयत्न मात्रै गरेर हुन्छ र? पत्याउने कुरा हुनु पऱ्यो नि, पत्याउने कुरा हुनु पऱ्यो नि। जे कुरा नि
त्यसो भए गगन थापाले प्रधानमन्त्री चलाउन सक्दैन, उनी असक्षम छन्।
तपाईँ अहिले भर्खरै पनि तपाईँ म तल भर्याङ चढेर आयौँ, भर्याङ चढेर आउँदाखेरि हामीले खुड्किला खुड्किला गन्दै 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 माथि आइपुग्यो हो क्या। तपाईँको तलबाट एकचोटि 4 खुड्किला जम्प गरेर माथि पुग्छु भन्यो भने त्यो एक्सिडेन्ट भइहाल्छ, दुर्घटना भइहाल्छ। त्यो सानो होला ठुलो होला दुर्घटना हुन्छ। बल्ल बल्ल क्याम्प चेन्ज गरी गरी, किताब परिवर्तन गरी गरी हेर्नुहोस्, पसिना छुटाएर स्वास्थ्य मन्त्री भएको मान्छे अनि स्वास्थ्य मन्त्रीबाट सिधै प्रधानमन्त्री भने त कस्तो जोक गर्नुभयो तपाईँले पनि। न गृहमन्त्री भएको छ, न भौतिक पूर्वाधार मन्त्री भएको छ, न उपसम्म पुगेको छ, न अर्थ चलाएको, न परराष्ट्र चलाएको। अनुभव चाहिँदैन जे कुरामा पनि चाहिन्छ होला नि अनुभव पनि।
होइन, रविलाई अनुभव नचाहिने गगन थापालाई चाहिने, रविलाई नचाहिने गगन थापालाई चाहिने।
अनि स्वास्थ्य मन्त्रीबाट सिधै प्रधानमन्त्री, यस्तो हो नि। जनताले के पत्याउनु पर्यो हेर्नुहोस्।
गगन थापालाई पत्याएका छैन, काङ्ग्रेसलाई पत्याएको छैन।
अनि रबि लामी नेताले पनि पत्याउन पर्यो, जनताले पनि पत्याउन पर्यो, परेन?
आज काङ्ग्रेस, नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल होइन आजको दिनमा? आजको दिनमा काङ्ग्रेस ठुलो दल होइन, पत्याएका छैन जनताले।
त्यही भएर त उनले चाहिँ सिँढी चाहिँ तपाईँको मैले जम्प गर्न हुँदैन भनेर शेरबहादुर देउवाले किस्तीमा प्रधानमन्त्रीको पद ल्याउँदा नि नखाएको त। मैले त सोधेको दाइ तपाईँले गल्ती गर्नुभयो, हेर्नुहोस् भड्याप्पा खाइदिनु पर्थ्यो प्रधानमन्त्रीको पद, जे पर्ला पर्ला, नेपाली काङ्ग्रेससँग सरकार बनाउने अर्कोलाई हान्ने, फेरि त्यसलाई छोड्ने अर्कोसँग सरकार बनाउने अर्कोलाई नै हान्ने, अनि 5-6 वर्षमा यी ठेगान लाग्थे। अनि 84को फेरि एकचोटि प्रधानमन्त्री बन्ने, अनि चाहिँ उद्योग धन्दा कल कारखाना के खोल्नुपर्छ खोल्ने, विदेशबाट कति नेपाली फर्काउनुपर्छ फर्काउने, त्यो गर्न पर्थ्यो। तपाईँले गल्ती गर्नुभयो त्यहाँ चाहिँ। त्यसरी 17 महिना चाहिँ तपाईँ 29 दिन नै होइन, 18 महिना तपाईँलाई प्रधानमन्त्री भनेर पत्र बोकेर ल त्यो पढ्नुहोस्, यतापट्टि हामीले साइन गरिसकेका छौँ, तपाईँलाई साइन गर्ने ठाउँ छ, त्यहाँ साइन गर्नुहोस् भनेपछि साइन गर्नु पर्दैन, उहाँले साइन गरेर ठक्क शपथ खान जानु पर्दैन त्यतैबाट।
प्रचण्डजी पनि देश दौडामै हुनुहुन्छ होइन, प्रचण्डजीको जनलहर देख्नुहुन्छ? प्रचण्डजीले जे जसरी अब 64 साल 84मा हामी निकै ठुलो दल हुन्छौँ भनेर जे भन्दै हुनुभएको छ नि, प्रचण्डजीको केही हेराफेरी हुने देख्नुहुन्छ?
हिजो प्रधानमन्त्रीज्यूले एउटा के डायरी उहाँलाई दिनुभएको छ, के लेखेर दिएको हो त्यो, अनि प्रचण्ड चाहिँ मनै निश्चित रूपमा भनेर यस्तो गर्नुभएको छ होइन, कुम हल्लाउने उहाँको बानी छ नि, त्यो चाहिँ उहाँमा अलिकति म के देख्छु भन्दा त्यो राजनीति मेच्योर नभएको के हो म भन्न सक्दिनँ। उहाँ चाहिँ खालि यो छलाङ मार्ने भन्नुहुन्छ नि, यही भनौँ नि, मेच्योरको कुरा नगरौँ, छलाङ भन्नुहुन्छ। छलाङ भनेपछि उहाँले चाहिँ आफ्नो त्यो पित भएको लोटा जस्तो होइन के, पित नभएको लोटा जस्तो छ क्या प्रचण्डको अहिले पछिल्लो गतिविधि चाहिँ। हामीले पित भएको जगे भएको जस्तो होस् भन्ने सोचेको, पित नभएको लोटा जस्तो हुनुहुन्छ, अनि जसले यसो अलिकति बल प्रयोग गर्यो त्यतै पल्टिहाल्ने। हिजो उहाँ मक्ख भए देख्दाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीले पोलिटिक्स होइन ओलिटिक्स गरिसक्नु भयो हिजोबाट। नेपाली काङ्ग्रेसले नेताहरूलाई दिल्ली पठाइरहेछन् बेला बेलामा होइन, त्यस पछाडि के दायाँमा यसो गर्ने बित्तिकै त्यो स्पेयर टायर भन्ने हुन्छ नि गाडीमा, स्पेयर टायरको रूपमा हिजोबाट लबाउ भनेर प्रचण्डलाई यसो थुमथुम्याए जस्तो छ त्यो डायरी दिएर।
स्पियर।
होइन भने योभन्दा अघिल्लो संसद बैठक चलिरहँदाखेरि त्यो सम्झिनुहोस् त एकचोटि झलझली, ओलीले ए तेरिका, त्यही भएर त प्रचण्ड भने नि।
प्रचण्ड र केपी ओली फेरि मिल्न सक्छन्?
हेर्नुहोस् पिँध नभएको मोटो लोटा मैले त्यसै भनेको छु, हाइट एउटा बनिसकेको थियो अहिले 64को नभए पनि 64को हाराहारीको माओवादी पुग्छ कि भन्ने मलाई लागिसकेको थियो। हिजो त्यो हेर्दाखेरि अब त्यो तपाईँको चाहिँ सत्ता समीकरण हुनेदेखि लिएर अनेक चाहिँ हुनसक्छ। र फेरि एकचोटि बिताएछन् बड्डालाई, स्पेयर टायर बनाउने भए। हेर्नुहोस् गाडीको अगाडिपट्टिको टायर चाहिँ पड्क्यो भने त कसरी गाडी चल्न सक्छ भन्नुहोस् त। पछाडिको पड्क्यो भने त एउटाले सुन्नु न, पछाडिको पड्क्यो,
होइन, केपी ओली र प्रचण्ड फेरि सत्ता सहकार्य गर्ने सम्भावना छ?
यो देशमा के सम्भावना चाहिँ छैन भन्नु न, के चाहिँ सम्भावना छैन?
होइन, बरु मान्छेले काङ्ग्रेस र माओवादीको समीकरण हुन सक्छ भनेर आशंका गर्छन्।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यो देशमा सम्भावना के छैन भने के? नेपाली काङ्ग्रेस र माओवादीले झन्डा गाँसेर, हेर्नुहोस् पार्टीको नाम नेपाली काङ्ग्रेस, चुनाव चिन्ह हँस्यो एउटा भनेर चुनावमा भोट मागे होइन चितवनमा। त्यस्तो देशमा जसले टाउकाको मूल्य तोक्यो, जसको टाउकाको मूल्य तोक्यो, तिनले त झन्डा गाँसेर चुनाव लडे र सरकार बनाए भने अनि केपी शर्मा ओली र प्रचण्डको त त्यस्तो सम्बन्ध त्यस्तो पनि होइन तिक्तता।
त्यसो भए तत्काल मिलिहाल्ने नि देख्नुहुन्छ तपाईँले।
म त चाहिँ तपाईँको यो चाहिँ नेपालको राजनीति हो होइन, यिनीहरू चाहिँ तपाईँको देशको साँचो सिंहदरबारमा छैन, हेर्नुहोस् बालुवाटारमा छैन, साँचो अन्तै छ भनेर बाबुराम भट्टराईले भनिसकेका छन्। अब प्रधानमन्त्री चलाएकै व्यक्तिले यो देशको साँचो अन्तै छ भनिसके पछाडि अब त्यो मास्टर की भन्ने हुन्छ नि, अब त्यो मास्टर कीले अब चाहिँ त्यो ताला खोल्न चाह्यो भने
ओलीले ओलिटिक्स सुरु गर्दैछन्। त्यसो भए रबि कहाँ हुनुहुन्छ त्यो स्थानमा?
हो ओलीको ओलिटिक्स सुरु भइसक्यो। प्रचण्ड
रबि, प्रचण्ड र ओलीलाई त रबि पनि चाहिन्छ सरकार बनाउनलाई।
अब यो चाहिँ ओलिटिक्समा चाहिँ प्रचण्ड फस्यो भने प्रचण्ड यो जुनीमा चाहिँ नेता बन्न लायक चाहिँ हुँदैनन्।
रबि लामिछानेको सत्तामा जाने र राष्ट्रिय स्वतन्त्र पार्टी फेरि सत्ताको हिस्सेदारी बन्ने सम्भावना देख्नुहुन्छ?
मैले त डे फर्स्टदेखि अहिले पछिल्लो
कतिपयले भन्छन् अहिले नै रबि लामिछानेले त्यो खालको चलखेल गर्दैछन्, अब नेताहरूसँग भेटघाट गर्दैछन् भन्दैछ क्या।
होइन, मैले त उहाँसँग भेट्दा पनि अस्ति पोखरामा भेट्दा पनि यो कुरा गरेको छु उहाँलाई, तपाईँ 84 सम्ममा सरकारलाई समर्थन गर्न सक्नुहुन्छ तर सत्तामा जान हुँदैन, र सरकारलाई समर्थन गरिरहँदा पनि चाहिँ आलोचना गरेरै, रचनात्मक आलोचना गरेरै, खबरदारी गरेरै समर्थन गर्न सक्नुहुन्छ, किन भन्दा जोडघटाको कुरा हुन्छ। तर फेरि यिनै दलको नेतृत्वमा, काङ्ग्रेसकै नेतृत्वमा, एमालेकै नेतृत्वमा सरकार बन्दाखेरि चाहिँ तपाईँले सरकारलाई समर्थन पनि गर्नु हुँदैन। हेर्नुहोस्, तपाईँ प्रतिपक्षमै बस्नुपर्छ, तर कमसेकम पछिल्लो समयमा चाहिँ भ्रष्टाचार।